फक। छिटो ल है, स्वर्ग स्वर्ग यहीँ हो गाइज। ल है त, यहीँ पो रहेछ त कर्फ्यू डाँडा त। ल चढ्न र झर्न बहुत गाह्रो छ। उठाउ बाइक, उठाउ पहिला बाइक उठाउ। यहाँबाट यहाँ खसेको विराज चाहिँ my God, यो ठुलो क्रास थियो।
खिचे त तपाईँको यी मेरोबाट कहाँ खिचेको त नि त, त्यो त तपाईँकोबाट मोबाइलबाटै खिचेको हो।
के हो बाजे, किन गुल्ची चौरा?
एउटा फोटो हान्नु बसेर गइहाल्छ, झर्नै हाल्नुपर्छ है।
झरिहाल्नुपर्छ अब धेरै बस्नु। चिया प्यान नास्ता गरौँ।
के अरे राति झन् उस भयो भने बाटै एउटा हुन्छ भने।
ल होइन,
लेट हाल्छ भन्थेँ मैले, तेरो केही नभनेको मैले। म त्यस्तै नि।
ल लगेर यस्तो हल्का है।
ल रेडी 1 2 3 गो।
त्यो कर्पुको बोटमा हान्ने क्या त्यो भ्यू देख्दैन।
अहिले एकछिन यो गयो भने
खुलिला नि त वेदर के हो।
हुन्छ।
म बस झाडीमा परेको, यिनीहरू फलाममा परेको। म त त्यो एउटा साथीको एक्सिडेन्टमा।
पेट्रोल बचाउ अभियानमा धन्य।
ल भयो। ल हामी खाना खाएर निस्केको। अब हामी यहाँ अन्नपूर्ण होटलमा खाना खाएर निस्क्यो। अब यहाँबाट चाहिँ हामी कर्पु जाँदैछौँ। हेरौँ अब बाटो चाहिँ एकदम एक्सट्रिम छ भन्ने सुनिएछ। हेरौँ वहाँ गएर थाहा हुन्छ के कसो छ। ल हामी निस्केको है त। कता हो बाटो? यता पो रहेछ। केटाहरू पेलेछ पछाडिबाट मलाई। Oh fuck! Oh fuck!
कहाँ अनि ढुङ्गा कुडा छ नि यस्तै
ल एक चाहिँ खाइयो यार।
फेरि
हँ? के गयो?
यो ढुङ्गाले फालिदियो कि
के गयो रे?
डर लडेछ।
उठ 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 स्टप।
ठेलौँ उता स्टार्ट लाग्यो।
कुन ढुङ्गाले फाल्यो?
यो ढुङ्गाले फालेको। यस्तो गर्नु न, तान्नु न, पक्नु, म उचालिदिन्छु अगाडिको।
यतै तान्ने
अगाडि रट्टान हानेको त यार। फेरि कुच्यो यार। यो बाइकले उस गर्छ भनेर हो कि म अगाडि जान खोजेको, त्यो भएर चाहिँ हो। लास्ट बस्यो नहुने, अगाडि बस्यो नहुने भयो।
लानु नि त, चोट त लान।
चोट त लागेन।
गाडी आउँदैछ माथिबाट। भन्दा भन्दा स्टप स्टप,
अँ उठिसक्यो उठिसक्यो म, केही नै भएन मलाई त।
हिँड्ने मान्छे लड्छ। गाडी आयो माथिबाट।
जाने जाने जाम जाम।
ओए न त यहाँ कुक भएछ नि त।
मामफुली डरै खाइयो नि त यार। फेरिङ सेरिङ गयो, हेडलाइट गयो। हट हेरिका कस्तो ढुङ्गा हेरेन त नि, कसो चोट चाहिँ लागेन हौ। बाइकको चाहिँ फेरिङ सेरिङ सब उड्यो यार। फेरिङ सेरिङ गयो, हेडलाइट गयो। के कराएको छ यार, खल्टुङ खुल्टुङ यार। जान नि मन लागेन यार बाइक उल्टिएर यार मलाई माथि यार। यहीँ बस्दिउँ जस्तो लाग्यो। यस्तो मजै हुँदैन क्या लोटेपछि होइन। के के करा करा चाहिँ खेलेर खुल्दुङ यार। रन कार रफ्तार अगाडि आएको थियो के अरे, अनि खाइहाल्यो नि नमिठोसँग। के कराएको छ हौ खेल्दरङ खेल्दरङ यार। यहाँ के बनाउँदै रहेछ त नि होटेल? जानै मन लागेन हेडलाइट पनि फुटेर रहेछ क्या।
खै के भएर
यी हेडलाइटै गएर कलरा कुल्द्रुङ कुल्द्रुङ कलरा गरौँ त।
कहाँ छ क्या कहाँ ए है कर्पु, यही त नि कर्पु
नट फुस्कियो होला नि,
ए यत्रो हुन्छ
ऊ ताल
नट फुस्कियो होला।
पुरै फुटे कहाँ नफुट्ने, फुटे के यी यस्तरी फुटे के।
त्यो होला क्या पुरै। ए
झिक्दैन त हेडलाइट। अनि
अनि झिकेर अनि रित्तिन्थ्यो नि।
अगाडि त झ्याङ झ्याङ हुन्छ त्यो ठिकै छ त्यहाँबाट।
बल्न त बल्छ होला नि त, के
यतै ठिकै छ कि।
अब बेन्डिङ तार भएको बाँध्नु हुन्थ्यो, बेन्डिङ तार पनि छैन अनि पुरै गयो क्या।
यो त पुरै गएछ नि त नि साइडकै। बाजा खोजेको नि त बाजा।
माटोक्ने एक्लै रफ्तार हान्छु केटाहरूलाई भनेको त माटोक्ने।
पछाडि पछाडि एकछिन चाक चाकमा ल्याइदिएको है। अरे कुडायो क्या मैले एकछिन त भइ क्या है माथि गयो ल भ्लगर मुजी चाहिँ पागल भइसक्यो यत्रो ढुङ्गाले मुजी फ्यास हाल्दो रहेछ।
ए लोटेको
लगाइदिएको कत्रो ढुङ्गाले थाहा छ ऊ यत्रो ढुङ्गाले क्या।
म त फेरि माग्ने थिएँ क्या म फेरि।
ए बिना आएको यार लास्ट दुख्यो यार हातै पछि ठेला उठ्यो यार।
जाम जाम।
अरे कसरी झर्ने यस्तोमा तल यार?
झर्न सजिलो हो,
सजिलो
हो
झर्न सजिलो हो, जान मात्र गाह्रो हो कि।
तान्ने रहेछ कि त, ए तान्ने रहेछ कि पछाडि।
माथि त सजिलो छ कि बाटो,
होइन कुन कुन ठाउँ अप्ठ्यारो छ त?
माथि त माटो आटो हिँडालिहाल्छ नि, यो ढुङ्गामा पो केटाले नसकेको होइन त।
आयो आयो अब जाम अब क्या अन्त।
अनि
अनि हामी घर जाने तेल पुग्छ? घर जाने तेल पुग्छ? ल आइज केटा मेरो पछि पछि। यसै गुल्ट्यो उसै गुल्ट्यो जाँठो। गुल्टी त सकियो, अब केलाई बचाउनु हौ होइन? तर चिप्लिँदो रहेछ क्या यस्तोमा टायर चाहिँ। कसरी चिप्लिन्छ भने त्यो ढुङ्गा ढुङ्गा उस भयो हुन्छ नि त, त्यो भएर चिप्लिँदो रहेछ क्या है। तर हातमा चाहिँ डेन्जरै लागेछ क्या हो क्या मेरो। के करा करा यार खेल्दैन कुल्दुङ कुल्दुङ खाँदैन माटो पनि हातमा चाहिँ हातै दुखेछ यार डेन्जर।
हो हेरौँ त हुसो लाएर अगाडि त बाटो पनि देखिँदैन यार। ओइ अलिअलि चिप्लिँदा नि सातो जान्छ त यार अहिले त। ओइ अस्ति त्यस्तो त्यस्तो बाटोमा नलोटेको यार म यार उता जाँदाखेरि, आज त यस्तो बाटोमा त लोटी त हालेँ त म त। अनि केटाले त यो जाँठो ढिलो गर्छ भनेर हो क्या, फालेर गयो त हौ। ए यहाँ होटेल रहेछ भनेपछि अझै यहाँबाट पनि माथि नै हो भनेको, अझै यति जति बाटै छ स्योर। मान्छेहरू हिँडेर 2 घन्टा लाग्यो भनेपछि त। ओहो होटेल त खतरा रहेछ नि त। ओ माका ओइ तेरा बा ठाडो साला।
तलतिर हो क्या।
ए खतरा होटेल बनाएर रहेछ त यार यहाँ त, खतरा होटेल बनाएर रहेछ त यार। ल केटाहरू उहाँ गइसक्यो होइन, देखिँदैन क्या हुसोले के, कोही देखिँदैन। पानी पनि परिसक्यो यार, नजाम नजाम जस्तो पो भयो त हो मलाई त, पानी परेर पर्न लाग्यो। यस्तोमा चाहिँ के को लागि बसेको रहेछ नि, गोठको लागि। ए यस्तो छ भनेको बाटो के भन्छ, रातो माटो के, अनि यस्तोमा त स्लिप खाइहालिन्छ त अनि। ए यस्तो रातो माटो रहेछ नि त गाइज, अहिले फर्केर आउँदा त बाउको बे देखाउने भयो त झन्। ल 81 पानी परेको हो क्या, 81। बिचबाट होइन म छेउबाटै जान्छु। अनि तपाईँले आँखाले हेरे जस्तो हुन्छ।
जान्छ जान्छ जान्छ,
ए यसै मसु मसु रे। आउनु त आइयो केटा हो, अहिले पानी पऱ्यो भने त बेजोग छ त।
ब्याग हाल्न बाबु। यस्तो त्यहाँ कस्तो अड्किरहेको कता हालौँ कता हालौँ भइरहेको।
होइन माउदाले यता ल्याएर म आफ्नै पारामा छेउछेउ च्याप्दै आउँछु भनेर आएको यता।
मेरो पछि पछि तेरो आऊ भनेको। मैले भाइको पछि
बाटो डेन्जर छ यार।
बाटो घाटो यस्तै हो बाटो।
वहीँसम्म वहीँसम्म यस्तै हो।
यो उकाल्नु न अब। माउदाले यताबाट हाल्यो, म उताबाट हालेर ल्याएको त्यो।
तिम्रो त टायर थियो नि त यताबाट त, त्यो त झन् टायर पनि नलिएर।
कस्तो अन्धैसोट पानी परेको त नि यार। कोही त गुल्टा आऊ न।
कसम बाटो त देखिए पो त उसोले। कहाँबाट हाल्ने कहाँबाट हाल्ने? ए भित्रबाट जान्छ। आया बाबु झरेर हाल के, आऊ पछाडि नै आऊ। ढुङ्गा छ पछाडि, ढुङ्गा ढुङ्गा छ क्या बाबु, ढुङ्गा। ए पानी पऱ्यो पानी पऱ्यो, टेन्सन हुने भयो नि त यार। बाबु हुन्न हौ, कहाँ झन् भित्र च्यापेको यार। कस्तो ब्याग हानेछ है बाइकले। यहाँबाट यहाँ खसेको विराज चाहिँ।
ए
ओ my God, यो ठुलो क्रास थियो तर हिलोमा थियो।
के
म जस्तो ढुङ्गामा परेन नि त मलाई।
ए म त उहाँ पुगेँ।
झङ्गाङ्गै तल नगएको कि कसरी अड्ड्यौ त?
यो यसले बचायो के, हानिदियो कि यसले।
ए यता झार न।
कहाँ भाइको पछि पछि आएको, भाइले यहाँ रोकिदियो, अनि पछि जबरजस्ती यहाँ माथि हालिदिएको त। हट हिँड्नु हुन्न त भाइको।
आया उइ
कहाँ पुग्दैछ म त यार।
तल झाङतिर खस्नु पर्ने कि सुत्त झाङतिर खस्नु पर्ने कि ऊ माथि अफरोड रहेछ भन्ने कुरो बुझ्यो। केटाले बाइक पड्कायो भने चाहिँ बाटो त नि यस्तो डेन्जर कि यस्तो डेन्जर कि होइन, कुरै नगरौँ न। डरके आगे जिते भन्ने रहेको जस्तो गरेर फेरि डरके आगे जिते, यी यत्रोको डरके आगे जिते। हो ए बा आउँदा पो कसरी आउने हो अहिले? ओ my God, danger pump भयो नि त। गोप्रोको ब्याट्री पनि 5% भइसक्यो।
यसलाई बाटो भन्ने हो भने चाहिँ बाटो भन्नु पर्यो गाइस, होइन भने चाहिँ यसलाई के भन्ने अब आफै विचार गरौँ है। कर्पो डाँडा आउनु गाह्रो छ, सजिलो छैन। मामा उकालोमा त जाँदा ठिकै हुन्छ कि, अलि ओह्रालोमा आउँदा चाहिँ कसरी आउने भन्ने कुरो हो कि। मलाई उकालोभन्दा ओह्रालो एकदम गाह्रो लाग्छ झन्। सकेन? जाऊ जाऊ, त्यही लिएर जाऊ, त्यही लिएर जाऊ कि म यो लिएर आउँछु। हँ के रे? ए हो, देख्नुभयो जुरुको फालेको। ए भगवान्, यस्तो बाटो छ के गाइस। हेर्दा त त्यस्तै हुँदो रहेछ कि मामा, हेर त घुमाउँछ झन्, ए जस्तो हुँदो रहेछ। मलाई त समस्या के हो भने झर्दाखेरि हो के। अब यसलाई बाटो भन्ने हो भने बाटो भन्दा भयो, हामी मान्छौँ होइन। मलाई झर्ने बेला यस्तो गाह्रो हुनेवाला छ। लास्टमा जानुपर्छ, केटाहरूले बाटो बनाउँछ नि। जाऊ जाऊ जाऊ।
होइन हो गाइज, यो अहिलेको सिजन कर्पो आउन गाह्रो छ क्योंकि बाटो छैन। सो त्यस्तो यस्तो बाटोमा लोटिएन, त्यस्तो बाटोमा लोटेर अघि माटो पनि यहाँ फेरि सँगै हिँड्नु हुँदैन यस्तो बाटोमा। एउटा गुल्टिने बित्तिकै अर्को पनि गुल्टिन्छ, एउटाले बाइक रोकिदिने बित्तिकै अर्को पनि गुल्टिहाल्छ। वा चलाइदो रहेछ क्या बाइक त है। यसले चाहिँ के सिकाउँछ भने चाहिँ यस्तो बाटोमा चाहिँ केही कुरा चाहिँ सिकिन्छ भने कन्ट्रोलिङ चाहिँ सिकिन्छ क्या। ऊ खाइहाल्यो फेरि। बिचरा इम्युनिटी पावर बवाल भएर तिम्रो इम्युनिटी पावरले गर्दाखेरि सकिरहेको छु यार। के गर्ने, उचाल्ने?
कस्तो यहाँ माटै गयो क्या।
आया आया भयो। भित्रैबाट जाउँ न, भित्रैबाट झरेर झरेर बाबु, झरेर क्या, झरेर, ओए झरेर गर न यार, जान्न क्या त्यसरी। यो चलाउँछ एकछिन, यो सक्दैनौ झन्। उठाउ उठाउ उठाउ, पानी तेल पोखिन्छ कि तेल? आज लोत पर्यो यार, तिमी लोत पर्यो क्या आज? अँ तर हरेस चाहिँ खाएको छैन, गिभअप चाहिँ गरेको छैन केटाले, जुरुक्क उचाल्दै हाल्छ बाइक त। अनि मोटारले गर्दाखेरि चाहिँ बिचरा, नत्र त राम्रो स्किल भएछ नि बिचरा, मोटारले गर्दा फेर। अब अर्को राइड चाहिँ उसलाई यो मोटारमा लानु हुन्न, मैले बुझिसकेँ। आस दुःख दियो यार बाइकले, छ्या। बाइकले भन्दा पनि टायरले के। आपा बाटो त नआम भने नहुने फेरि है, यहाँसम्म आइयो आम भने पनि नहुने फेरि।
वा जुरुक जुरुक उफार्छ गरे वेट नभएर। कहाँ जान्छ हौ त्यस्तोमा? गरममा रोक्ने चाहिँ कहाँ? रोक्ने चाहिँ कहाँ? म त्यस्तो हालिदिएर कहाँ र रोक्ने? अँ त्यहीँ बस्नु पऱ्यो नि भाइ।
Nice nice nice. हानेको है भर त मैले माने।
प्रवीणको गाँड फाट्यो के। अब यो टायर चेन्ज गरिदिइहाल्छु यार घर यार।
पर्दैन पऱ्यो यार।
ए बाबा यो बाटो भन्ने यसलाई। ए भगवान् कहाँ आइएछ नि
ढुङ्गा र ढुङ्गा ढुङ्गा
केटा। हामी फर्किन्छ त आज।
के हाल्छ नि मान्दा
त्यसले पुग्छ भन्छु क्या म त।
ओह्रालो त उब्टो हुन्छ सबै।
त्यो पनि बाटोको हालत हुसो लागेर खस्यो नि सर होइन झाङतिर।
एक नभए त भिरै अस्ने।
यस्तो थियो होइन, यस्तो लगभग यस्तो थियो। अनि ट्याक्कै एउटा रुख रहेछ क्या, त्यो रुखले अडाएर रहेछ क्या बाटो। यसलाई बाटो भन्ने, अब यसलाई बाटो भन्ने।
किनभने चाहिँ तिमीलाई पहिले केटाहरूले बाटो बनाइदिन्छन् क्या यस्तै।
हामीले जहाँ जहाँ अगाडि बाटो बनाएको थियो हो त्यतिर हिँड्ने रे बाबु त अर्को अर्को ट्र्याक हिँडिन्छ त। अनि
यता हुन्छ यता हुन्छ, म यता लगेर
के अरे यसलाई बाटो भन्ने। अब के अरे यस्तो बाटोमा चलाउँदा त त्यो विदेशीहरूले चलाउँछ नि विदेशमा क्या, त्यो भिडियो हेर्दाखेरि के युट्युबमा त्यस्तो यस्तो फिल हुने क्या, ए हामीले पनि चलाइँदो रहेछ जस्तो फिल हुँदो रहेछ यार। लोटे पनि सर्क्यो कि तिमी त्यहाँ छस खस्दाखेरि।
यस्तो गरेर यहाँ हाल्ने हो कि यता फेरि कहाँबाट फेरि अगाडि नलगेर
हँ कहाँ जिरोबाट उक्लिनु मिल्छ त नि जिरोबाट?
चलाएरै लाने होला नि त, डोलाएर।
होइन चलाएर त लाने हो नि यहाँ पहन यी यहाँ गइ। हँ छिटो
तल के डोरेर लानु भनेको।
छिटो आउनु।
म त खुट्टै भाङ्गे जस्तो देखिरहेको कि उहाँ तलबाट।
के चुइयो त्यहाँबाट?
तेल होला।
हँ
गाडी छ कि चलाएर ल्याउनु त।
यहाँ फालिदियो कि
फालिदियो के? कस्तोमा कट्ने बेलामा पो लोटेर आएर रहेछ यार।
पुरै कुनामा हाल्ने नि त नि त्यो।
ढुङ्गाले फालो त अनि हाल्न त कुनैमा हाल्न खोजेको कि मैले।
यता के यता यता उतामा हाल्यो कि मेन
यहाँ हालिदिएँ मैले।
कर्पुरहरू कुना कुना अब आउँथ्यो फेरि।
तिनीहरू यता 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 हाल्दै नै आउँथ्यो कि फेरि।
ल लिएर आऊँ गाइज ल।
पोख्ने यसलाई कम पहिला।
ल लिएर जानु।
अहिले त
ए के रे
दुई बल्डाङ खाएँ यार मैले, डेन्जर नराम्रोसँग बल्डाङ खाएँ क्या, दुई बल्डाङ नै बवाल खाएँ क्या मैले। अया तर के चाहिँ भएन यार योपालि चाहिँ, अघि जस्तो चाहिँ भएन। छोडिदेऊ छोडिदेऊ,
ए भाइ राम्रो ल्याऊ है।
कताबाट, यताबाट कि यताबाट? ल बाबु ल, केटा नि त लोड्नु पऱ्यो नि, ममा त लोटिरहन्छ र। आयो ओसन ओसन, अँ अँ ओसन अँ ओसन अँ अँ ओसन। पुत्त फालिदिएको यसलाई पनि यार, भाइलाई पनि यार।
ल यता डाइरेक्ट यता कुना है, यता कुनामा ल।
भित्र त जाने, लाने ए भित्र भित्र ला जाने, हाइट चाहिन्छ के।
ए भित्र पेलेर आउन, पहिल्यै पेलेर आउन तलबाट पेलेर, अलिक पेलेर एक गियरमा।
ढुङ्गा ढुङ्गा
होइन भाइ, चढेर हुन्छ। हो के?
चढेर आउन मलाई रेस खेल्ने भनेको होइन। अया यहाँ त डेन्जरै हात ठोक्यो रहेछ क्या यार मेरो यार, त्यो ढुङ्गामा यार बल्ल दुख्यो यार।
त्यो ढुङ्गा यो मुढा
अँ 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 लोटेको के, लोटिसकेपछि चलपल हान्न पाइन्न क्या भाइ, नलोटिकन आएपछि हो क्या चलपल हान्ने भनेको।
तपाईँ कसरी लोटेको होइन क्या दाइ?
अँ
म त झरेको मात्रै हो क्या।
ल गाइज अर्को आम त फुत्त गएको के तिमी।
अझ म तपाईँ जसरी कहाँ लोट्छ नि त।
हाइट चाहिन्छ क्या केटा, बाइकमा चढ्नु नि यत्तिकै चलाउँछु भनेर हुन्छ।
मेरो त भिडियो हान्नु हो, यताबाट उता।
हानेछु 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 हानेछु। हाइट चाहिन्छ क्या मामा, हाइट
मैले त झरेर चलाइन नि त।
हाइट चाहिन्छ क्या हाइट।
ए म
नजाऊ न नजाऊ नजाऊ न, आफै ल्याउने हो कि ल ल्याउनु न, लासो त्यो त टाक्स हो क्या हाम्रो।
त्यही भएर मुजी के मैले लगाइदिनु।
कहाँ कट गर्ने, यही हाल्ने हो हाइलाइटमा फर्स्टमा। तल नि त्यो होटेलको दाइले खाना खाने ठाउँमा पनि सक्दैन जाँदैन बाइक त भन्न त भन्थ्यो। अब हामीले फेरि जाऊँ न त भनेर आएको। ल मेरो त अब जाँदा त तनाव हुने भयो नि त अनि। एउटा बेजत नगर न यार, त्यो छिटो मैले बनाऊ त। आयो आयो, चढेर आयो, चढेर चढेर चढेर। अँ चढेर आउने भनेको कि सर, चढेर चढेर। अब चढेर जानु भनेको कि मैले त्यो भएर।
म त चढेरै गएको नि त।
बिराज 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 बिराज। केटाहरू म लोटेको देखेर डरायो क्या।
अलि माथिबाट आऊ।
भएर चढेर आउनुपर्छ भनेको क्या मैले। मामा पेल्दिनु त। भएन भएन, ओइ भएन क्या, सिधा बनाउ न। ए मुला सिधा बनाऊ भनेको के। जाऊ आऊ आऊ परवीन आऊ, चढाएर आऊ के, केही हुन्न कि भ्याइन्छ। चढेर आऊ क्या, चढेर आऊ। मुला केटाहरू डराउँछ यार, भन्न नमिल्ने यार। आफू दुईचोटि लोट्यो। ल मोटार पो खुर्र आइदिइरहेको रहेछ क्या। यता यता हाल बाबु, यता यता। हिलो मात्रै हो कि उस नभएको, नखाने ए नसमाउने टायरले, नत्र त हिलो नभए त जाँदै उनीहरू। अहिले यही बाटो आउने अहिले फेरि हामी फेरि।
घुचेको त बाइकलाई अझ पछाडि हल्का पछाडि ल्याउ न दाइ।
ल गयो गयो,
एक सटमै भ्यार्रै।
Start start start.
कोही भ्याएको ठाउँ छ त्यो। जाऊ भाइ जाऊ, आफ्नै बाटोमा जाऊ।
साथै आउनु पर्ने के।
एकछिन रेस्ट गर।
हामीले डिप्रेसनजीलाई चाहिँ मिस गरिरहेछौँ यहाँ। कृपया तपाईँले भ्लग हेरिरहनु भएको छ भने।
कहाँ लोट्यो मामा?
लोटे नि उद्घाटन उता खस्या मात्रै हो, पल्टियो नि यहाँ।
ए यहाँ पर्विन भाइ थियो? ए आज त लोटेन त यो मामा भनेको त लोटिरहेको रहेछ।
अनि
हँ, मेरो पनि त्यही भएर खाल्टोमा खसेको त्यहाँ। झर बाबु झर झर झर। ल है गाई चाहिँ आइपुग्न लागिएछ कि यही हो? ए ओहो, कहाँ गएर? ए ल बुवा, ल है। ए यो स्वर्ग गाई छ, स्वर्ग हेर्ने भए चाहिँ यहाँ आउने हो। कुन ठाउँमा होला त्यतातिर? तर टन्न होटलहरू बनिसकेको रहेछ नि त। अब यत्रो भइसकेपछि त बाटो त छिटो बनाउनु पऱ्यो के। अब यत्रो होटलहरू बनिरहेको रहेछ, तलतिर होटलहरू छ टन्नै, यो हिसाबले त छिटो बनाउनु पऱ्यो नि त बाटो यार। भएन कि भएन यार, यो भएन भएन।
पर्दैन त्यसलाई, त्यसलाई चाहिँ पर्दैन, त्यो ठाडै।
ए हो,
माथि हामी म गुल्टेर पछि चाहिँ तलबाट
ओइ होइन, हो। माथि कि तल? ल है स्वर्ग स्वर्ग यहीँ हो गाइज। उहु, खै त ब्रेक मेरो? ए बा कुचिसकेको रहेछ नि त। अझ यहाँबाट पनि तलतिर जाने बाटो बनाइदिएको रहेछ ऊ दिलसम्म। ल ओ my God, मै त सुन्नेको यार। हो यार, डर लाग्ने यार। ब्रेकै नलागेको भनेको त ब्रेक त कुचेर भित्रै छिरेको रहेछ त अनि ब्रेक त उहाँ तल छाटेको थियो है, हो त्योमा छाती त फेरि। हामी चाहिँ फाइनली 5वटा ऱ्याप्टरमा आज चाहिँ हाम्रो धेरैजना आउने प्लान थियो, तर चाहिँ हाम्रो भाइहरूको चाहिँ इमर्जेन्सी कामले गर्दाखेरि चाहिँ आउन सकेन केटाहरू। अर्को पालि चाहिँ हाम्रो धेरै नै हुनेवाला छ। तर चाहिँ दुईजना, एउटा भाइ चाहिँ नआएको चाहिँ ठिकै भयो, किनभने मलाई पनि गाह्रो भइरहेको छ भने चाहिँ उसलाई एकदमै एक्सट्रिम हुनेवाला थियो। बाटो तल हाम्रो खाना खाने ठाउँमा चाहिँ दाइले एकदम एक्सट्रिम छ है केटा हो, नजाऊ नजाऊ भन्दै थियो, तर नसोचेको नसोचेको ठाउँमा म लोटिहालेँ। अनि लोटेर चाहिँ जोस यो भइहाल्छ, त्यो यो त नर्मल लोट्न सब लोटियो कि, तर चाहिँ चोटपटक मलाई भन्दाखेरि नि चाहिँ बाइकलाई लागेको छ, त्यही हो, यस्तो भयो। अरू त त्यस्तै हो खै। अहिले जाने बेलामा चाहिँ हेडलाइट बल्छ कि बल्दैन भन्ने कुरा चाहिँ हो क्या मेरो। बल्छ बल्छ, यति भएपछि भयो, यति भएपछि त यति त बनाइहालिन्छ, आफ्नै सोरुम छ, टेन्सनको कुरो भएन क्या होइन। के छ त विराज भाइ?
बिहार छ नि दाइ, धन्नै
मरिएन होइन? यो मैले च्यालेन्ज दिएको ठिक छ नि होइन? के छ मामे? के छ अरे तपाईँको हालीचली?
ठिक छ यार भन्छ।
तर लोटिएन भन्दाखेरि लास्टमा आएर लोटियो नि होइन एकचोटि?
लोटे भन्दा नि हाइट नभएर राखेको कि सुस्स।
ए हो छुस्छ? ल ठिक छ।
म त्यस्तरी हुन्छ, म कहिले त्यो तिम्रो जस्तो घडाङ्ग चाहिँ हुन्न कि म।
त्यो जोसमा हो नि त हाम्रो फेरि।
हामी भ्यागुटा जम्प भएको थियो त त्यहाँ।
के छ भाइ? भाइ कहाँ आइयो हामी?
एकदम ठिकठाक। याङ्चाकोटको डाँडा।
अनि जानुपर्ने चाहिँ कहाँ?
रप्पु।
मजा आइरहेछ नि होइन?
एकदम।
तिमी लोटेको नै?
कहाँ लोट्ने?
लोटे छैन रे, यो मात्र लोटे छैन रे भनेपछि आज। सुन ल, हिरा छ रे केटा, यहाँ आएर हिरा पनि खोजौँ है, हिरा पनि।
ढुङ्गा होला नि।
के छ परिम भाइ?
एकदम ठिक छ।
कतिचोटि लोट्यो भनिदेऊ त?
लडे 4-5 चोटि लडियो होला।
जम्मा?
जम्मा।
ए मैले भन्दा त 12-13 चोटि पुगेँ त
तर लडिएन।
तर दामी देखेको एकछिन त, ए बा डेन्जर क्या। ओ my God, खुलेन क्या अझ हो।
अझ खुलेन के?
तर तल्लोपट्टि र माथिल्लो डाँडालाई पनि दुईवटा नामहरू छ होइन। जस हामी सधैँ तरिकाले चाहिँ आइएन, लोटियो। मेरो निकै चोटपटक लाग्छ होला, अहिले दुखेको छैन, भोलितिर दुख्छ होला। ऱ्याप्टर सोरुमले चाहिँ प्रोभाइड गर्नेवाला छ। आज हाम्रो ऱ्याप्टर सोरुमको चाहिँ राइड थियो स्याटरडे। हाम्रो लगभग मन्थको चाहिँ 2 विक चाहिँ 2 स्याटरडे चाहिँ हाम्रो के हुन्छ भने राइड चाहिँ भइरहेको हुन्छ। त्यही भएर तपाईँहरू पनि आउन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ। बाँकी कुरा चाहिँ अब त्यही हो, अझै हामी हाम्रो गन्तव्यमा चाहिँ पुग्नै बाँकी छ भन्नुपर्छ होइन, त्यही हो। तर यहाँ आउँदा चाहिँ छुट्टै आनन्द आयो क्या। ल आज मेरो दुइटै गोप्रोको ब्याट्री, ए दुइटै रे, दुइटा गोप्रोको ब्याट्री भ्याइयो है। लगभग अब 50% भन्दा पनि कम भइसकेको छ। भनेको चाहिँ आजको उस चाहिँ वाइल्ड छ होइन, के भन्छ ओइ ए यही हो कर्पू डाँडा। ल है त, यहीँ पो रहेछ त कर्पू डाँडा त। घुमाउँ न त एकछिन। ल हामी कर्पूमा आएको अवस्था। वेट वेट वेट, चिसो लाग्छ है त। राइट, हामी कर्पूमा आइपुग्यो, अब हामी फर्किन्छौँ। अब भ्लग बनाउनलाई चाहिँ लगभग मेरो गोप्रो पनि भ्याइसकेको अवस्था, गोप्रो होइन ब्याट्री भ्याइसकेको अवस्था। बाटोमा केही कसो भयो भने चाहिँ देखाउँछु म, नत्र चाहिँ लगभग अब हामी यत्तिकै गइन्छ। जाँदाखेरि चाहिँ लगभग तपाईँको 5-6 भनेपछि त्यहाँ तल पुग्न 2 घन्टा, त्यहाँबाट 2 घन्टा 4 घन्टा चाहिँ लगभग हामीलाई घर पुग्न चाहिँ लाग्छ होला। त्यही नै हो। अरू कुरा चाहिँ ठिक छ है त गाइस। त्यही हो, कर्पू आउनलाई चाहिँ एकदम बाटो एक्सट्रिम नै छ, एकदम एक्सट्रिम छ बाटो। त्यही हो, विचार गरेर आउनु होला। मैले त रिस्क लिएर चाहिँ 2-3 ठाउँमा चाहिँ म डेन्जर पनि भयो, लोट्न पनि लोटेँ। उठाउ बाइक, उठाउ पहिला बाइक उठाउ। कति बर्ल्याङ खाने हो भन्ने थाहा छैन के, बाइक साटेको झन् उसले बर्ल्याङ खाइहाल्यो नि यार। खै झोला देऊ त, झोला देऊ झोला। ल चढ्न र झर्न बहुत गाह्रो छ होइन। अब हुसोले बाटो देखे पो गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। स्टार्ट अपमा हिँड्न परिरहेछ, बाटो देखिँदैन हुसोले भयो। अब जति चढ्दा गाह्रो भएको थियो, झर्दाखेरि उति गाह्रो भएको छ। लौ न लौ परमेश्वर, ओए ओए, यहाँ त कसरी पो जाने होला। ल हामी चाहिँ यहाँबाट निस्किएको कति बज्यो? 6:30 भयो। ल ल दाइ है त, ल हामी लाग्छौँ है त। ल पोखरातिर आउँदा भेटौँला है त। ओके ल ल ओके दाइ ल। अब हामी यहाँबाट निस्केको, लगभग मेरो भ्लग चाहिँ यहीँ इन्डिङ भयो है त। भ्लग चाहिँ यहीँ इन्डिङ भएको।
घोषणा गर्न चाहन्छु। म लास्ट दुख्यो शरीर अघि छाटेर। यस्तो शरीर दुखेछ कि, यस्तो शरीर दुखेछ कि, उफ।